समाधान नेपालले भ्रष्टाचार कसरी अन्त्य हुन सक्छ भन्ने विषयमा बहस विचार विमर्श गरेर एउटा निष्कर्ष निकालेको छ। हजुरहरूले यसलाई पूर्ण रूपमा सुनिदिनु होला अनि यसबाट यो वास्तवमै प्रभावकारी हुन सक्छ कि सक्दैन, आम युवामा अहिले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने विषय छ। यदि यसले समाधान निकाल्छ भने हामीले राज्यलाई किन दबाब नदिने त? हामीले भ्रष्टाचारको समूल अन्त्य गर्ने हो भने अहिलेको चाहिँ मुद्रा प्रणाली जुन हामीसँग भौतिक मुद्रा, जुन कागजी मुद्रा हामी प्रयोग गर्छौँ, यसको अन्त्य गरी यसलाई पूर्ण रूपमा डिजिटलाइज गर्नुपर्ने हाम्रो समाधान नेपालले चाहिँ निष्कर्ष निकालेको छ। यसमा हामीलाई केही क्वेसनहरू छन्, क्वेसनहरू आएका छन्। यसले कसरी, यसबाट कति समाधान, कति असमाधान अथवा यसबाट चाहिँ कति सहज कति असहज भन्ने ती प्रश्नहरूको म जवाफ दिँदैछु। प्रश्न सुरु गर्न सक्नुहुन्छ।
प्रश्न छ, भ्रष्टाचारलाई पूर्ण रूपमा अन्त्य गर्न के गर्नुपर्छ भनेर चाहिँ हाम्रो।
भ्रष्टाचारलाई पूर्ण रूपमा अन्त्य गर्नको लागि हाम्रो निष्कर्ष यो हो कि अहिलेको जुन पनि करेन्सी, जुन हामीले भौतिक करेन्सी भन्छौँ अथवा चाहिँ यो फिजिकल करेन्सी, यसको अन्त्य गरेर हामीले यसलाई टोटल्ली डिजिटलाइज गर्नुपर्छ अथवा चाहिँ यसलाई हामीले चाहिँ विद्युतीय करेन्सीको रूपमा चाहिँ विकास गरिनुपर्दछ।
र त्यस्तै अर्को प्रश्न छ, भौतिक मुद्रालाई डिजिटलमा रूपान्तरण गर्नको लागि होइन, मतलब हामीले चाहिँ त्यस्तो आवश्यकता चाहिँ हामी किन महसुस गर्छौँ त?
त्यसको लागि किन हामी आवश्यक छ यो भौतिक मुद्रालाई चाहिँ डिजिटल मुद्रामा कन्भर्ट गर्नको लागि किन आवश्यकता छ भने अहिले जति पनि अनियमितता अथवा आर्थिक भ्रष्टाचारका कुराहरू छन्, अहिले देशमा सबैभन्दा ठुलो समस्या त भ्रष्टाचार नै छ। भ्रष्टाचार छन्, अनियमित छन्, अवैध कारोबारहरू छन्, अपराधहरू छन्, सबै यसको पछाडि लुकेको छ। मान्छेले अपराध गर्छ पैसाको लागि, भ्रष्टाचार गर्छ पैसाको लागि, धनको लागि, र यसलाई धनलाई सञ्चित गर्ने, धनलाई यसलाई सञ्चित गर्ने र सुरक्षित गर्ने चाहिँ माध्यम पैसालाई बनाइरहेको छ। जब यो चाहिँ कसैले एक ठाउँमा थुपारिदिने, अदृश्य भएर बसिदिने, हाइड भइदिने, अनि यसबाट चाहिँ यसका फ्लोहरू अथवा पैसा कहाँबाट कता गयो, किन गयो, यिनीहरू बाहिर खुलस्त नहुने यो समस्या छ। जब यसलाई डिजिटलाइज गर्ने हो भने पैसाहरूको मुभमेन्ट कताबाट कता गइरहेको छ त, अनुचित हो अथवा उचित हो अथवा लेगल हो अथवा इलिगल हो, यसको ट्र्याकिङ गर्न सकिन्छ र मान्छेले अनाधिकृत रूपमा पैसाहरूको सञ्चित गरेर स्रोतको अभाव, मतलब अब म कसैसँग पैसा त राज्यको एउटा साधन हो, स्रोत हो, यसलाई कसैले वञ्चित बनाएर एउटा बाकस अथवा काहीँ खाडल त पहिला त अन्डरग्राउन्ड राख्नेसम्मका कुराहरू आउँथ्यो, चाहे जे पनि होस्, अथवा पानी ट्याङ्कीका कुरा पनि आए। यसरी पैसालाई एक ठाउँमा बन्धक बनाइदिएपछि के हुन्छ, राज्यको एउटा ठुलो स्रोत र साधन थन्केर बस्छ, यो सिस्टममा पनि आउँदैन। एक त भ्रष्टाचारलाई चाहिँ प्रोत्साहन गरिरहेको हुन्छ, अर्को यो सिस्टममा पनि नआउने हुँदाखेरि यो मूल भ्रष्टाचारदेखि लिएर अवैध कारोबारदेखि लिएर आर्थिक गतिमा सुस्तता ल्याउने चाहिँ यो भौतिक मुद्रालाई नै देखिराखिएको छ। यो 3000 वर्ष अगाडि चाइनाबाट सुरु भएको, यो अहिले नेपालबाट किन अन्त्य नगर्ने? यसबाटलाई चाहिँ यदि भौतिक मुद्रालाई अन्त्य गरिदिने हो भनेदेखि धेरै समस्याहरू समाधान हुन्छन्। अरू कुनै कोही प्रश्नहरू?
अर्को भौतिक मुद्रा अन्त्य गर्ने हो भने व्यापारिक तथा व्यक्तिगत विनिमयमा समस्याहरू आउँदैनन् र?
यदि हामीले भौतिक मुद्राहरू अन्त्य गर्ने हो भने हामीले एउटा प्रणाली विकास गर्नुपर्छ, राज्यले प्रणाली विकास गर्नुपर्छ। सुरक्षा मजबुत भएको प्रणालीमा हरेक नागरिकको त्यहाँ स्थायी एकाउन्ट हुन्छ, एक खाता हुन्छ, त्यो खातामा उसका आय आर्जन सबै गतिविधिहरू त्यहीँनिर रेकर्ड हुन्छन्, उसका कारोबारहरू त्यहीँनिर रेकर्ड हुन्छन् र लेनदेन पनि डिजिटल्ली हुने हुन्छ। र अर्को कुरो के भने एउटा व्यापार र व्यक्ति यी दुईटा छुट्टै छुट्टै एकाउन्ट हुन्छन्, व्यापार व्यवसायका अलग्गै एकाउन्ट हुन्छन्, व्यापार व्यवसायका कारोबारहरू व्यापार व्यवसायको बिजनेस एकाउन्टबाट गरिन्छ, व्यक्तिगत कारोबारहरू व्यक्तिगत एकाउन्टमा गरिन्छ। यो भएपछि बिजनेस एकाउन्टमा किन्ने अथवा खरिद बिक्री अथवा खर्च यी सबै कुराहरू त्यो एकाउन्टबाट गरिने हुँदा यसमा कति आय, कति आर्जन, कति भ्याट, कति आयकर, कति सम्पत्ति कर आदि इत्यादि करको हिसाब त्यहीँनिर हुने हुँदा यो यसमा राज्यले छानबिन गर्नुपर्ने अथवा अनियमित गर्नुपर्ने, छली गर्नुपर्ने अथवा छल कपट हुने यस्तो कुनै कुराहरूको अन्त्य हुन्छ। र अर्को व्यक्तिगत खातामा पनि कोबाट कसरी मुभमेन्टहरू भइरहेको छ, कारण के हो, यी कुराहरू ट्र्याक हुने हुँदा उसले आफ्नो आयकर अहिले त के छ भने आयकर तिर्ने भनेको यो तलब त्यो पनि रजिस्टर कम्पनीहरूले आधिकारिक रूपमा तलब खानेहरू जो छन् उनीहरूको एउटा आय, एउटा स्रोतकट्टी हाम्रो टिडिएसको स्यालेरीमा टिडिएस आउने बाहेकै अरू आयकर खासै बुझाउने पनि छैनन्। अथवा कर्पोरेटमा त उनीहरूको सिस्टमले बुझाउने हुन्छ। व्यक्तिगत आयकर लगभग राज्यलाई शून्य छ भन्दा हुन्छ। तर मान्छेले यहाँ करोडौँ कमाएको हुन्छ, व्यक्तिगत रूपमा करोडौँ कमाएको हुन्छ, तर कर शून्य तिरिरहेको हुन्छ। र नेपाल सरकारको जुन एउटा सिलिङ लिमिटभन्दा माथि आय आर्जन भएपछि राज्यलाई तिर्नुपर्ने कर छ, यो चाहिँ व्यक्तिगत एकाउन्टलाई ट्र्याक गरेपछि उसको आम्दानी कति हो, स्रोत के हो, यी सबै खुल्ने हुने हुनाले यो करबाट छली गर्ने अथवा चाहिँ अवैध कारोबार गरेर आफ्नो खातामा पैसा ल्याउने अथवा कसैको अर्काको पैसा आफ्नो खातामा हाइड गरिदिने, लुकाइदिने, भ्रष्टाचारलाई प्रोत्साहन गर्ने यी कामहरू सबै अन्त्य हुन्छन्। किनभने कोही मान्छेले भ्रष्टाचार गरेर करोडौँ रकम मेरो खातामा हालिदियो भने तत्कालै खोजी हुन्छ, मेरो खातामा कुन तरिकाले पैसा आयो, कुन माध्यमबाट आयो, वैध अवैध भन्ने कुराहरू चाहिँ खोजी हुने हुनाले एक त म आफै सजग हुन्छु, किनभने मैले त कर तिर्नुपर्छ, मेरो खातामा पैसा आउँछ भने मैले मेरो त्यो आम्दानी मानिन्छ, आम्दानीको स्रोत खोजी हुनु त लेगल इलिगल त्यतातिरको पाटो भयो। भनेपछि आयकर छली हुने अनि अवैध कारोबार हुने अनि अनअथोराइज पैसाको मुभमेन्टहरू हुने यो कामहरू टोटल्ली बन्द हुने हुँदा भ्रष्टाचार नियन्त्रण गर्नलाई ठुलो मद्दत पुग्छ यस सिस्टमबाट।
यसले नीतिगत भ्रष्टाचारलाई पनि सम्बोधन गर्ला त?
नीतिगत भ्रष्टाचारलाई पनि धेरै धेरै हदसम्म सम्बोधन गर्छ। किनभने मान्छेले नीतिगत भ्रष्टाचारै किन गर्छ भने पछि आर्थिक बेनिफिटको लागि नीतिगत भ्रष्टाचार गरिरहेको हुन्छ। जस्तो अहिले नीतिगत भ्रष्टाचारको कुराहरूमा जस्तो नातागोता, आफन्त अथवा चाहिँ शक्तिको दुरुपयोग गरेर कुनै पनि कुराहरू आफ्नो बेनिफिटको लागि तय गर्नु अथवा सेटिङ गर्नुलाई हामीले नीतिगत भ्रष्टाचारको रूपमा लिन्छौँ। र अन्तत त्यसको रिजल्ट उनीहरूले के खोजिरहन्छ भने आर्थिक इनक्यास अथवा वस्तुगत नाफा खोजिरहेको हुन्छ। वस्तुगत नाफा आफ्नोमा आइसक्दा राज्यको संयन्त्रले ट्र्याक हुने र उनीहरू चाहिँ कानुनी दायरामा आइसक्ने बित्तिकै यस्तो कुराहरू मतलब सेटिङ गर्ने, उसलाई त्यहाँ त्यसलाई त्यहाँ पुर्याउनु पर्ने कुनै आवश्यकता पनि रहँदैन। अर्को कुरो त्यहाँनिर कुनै पनि वस्तुगत लेनदेनको कुराहरू मतलब फिजिकल मुद्रा नभइसकेपछि इलेक्ट्रोनिक हुने हुन्छ, इलेक्ट्रोनिक ट्रान्ज्याक्सनको सबै रेकर्ड हुने हुनाले यो धेरै पर्सेन्टसम्म धेरै धेरै हदसम्म यो नियन्त्रण भएर जान्छ।
यसले आयात निर्यातमा कसरी व्यवस्थापन गर्न सकिन्छ?
आयात निर्यातमा त त्यस्तो गाह्रो पर्ने कुरै हुँदैन, किनभने एउटा इन्टरनेसनल करेन्सी हुन्छ, चाहे अब इन्टरनेसनल्ली डिजिटल भयो भने त्यो अर्को सिस्टम भयो। अहिले भएको जस्तो हामीले अमेरिकन डलरलाई अन्तर्राष्ट्रिय विनिमयको माध्यम मानिँदै आएको छ। यसमा भनेको अथवा कुनै देशको करेन्सी होस् केही पनि होस्, हामीले जस्तो अहिले आयात निर्यात गर्दा विशेष त अब निर्यात गर्दा भन्दा पहिला आयातका कुरा गरौँ। आयात गर्दाखेरि आफ्नो बिजनेस एकाउन्टमा भएको एकाउन्टबाट कतिको आयात गर्ने हो त्यसमा चाहिँ नेपाल सरकारको नियामक निकाय हुन्छ त्यहाँ अथवा ब्याङ्क हुन्छ। ब्याङ्कलाई चाहिँ आफ्नो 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 एकाउन्टको मुद्रा ट्रान्सफर गरेर त्यहाँ ट्रान्सफर गरेर त्यहाँबाट विनिमय मुद्रा जे छ डलर छ अथवा एक्सचेन्ज गरेर लिन सकिन्छ, त्यो पठाउन सकिन्छ, ब्याङ्किङ ट्रान्ज्याक्सनमा ल्याउन सकिन्छ। यहाँ त के हो भने फिजिकल्ली पैसाहरू यहाँ त अहिले के पनि भइरहेछ भने हुन्डीको मार्फतबाट होस् अथवा कुनै पनि मार्फतबाट होस् लो भ्यालुएसन गर्ने अनि अन्त अरू स्रोतबाट पैसाहरू पठाउने अनि सामानहरू 1 करोडको भ्यालुएसन गराएर बीसौँ अर्बौँको सामानहरू भित्राउने यो सिस्टम छ भने फिजिकली मुद्रा नहुने बित्तिकै टोटल्ली त्यो सिस्टमबाट आउने हुँदाखेरि सब करको दायरामा पनि आउँछ र आयात निर्यातलाई अप्ठ्यारो होइन, अझ सहज चाहिँ गर्छ। निर्यातको कुराहरू अब निर्यातको कुराहरू भयो, निर्यातको कुराबाट जुन पनि रकमहरू आउने हो फिजिकल मुद्रा आएको छ भने पनि राज्यको निकायमा लगेर त्यसलाई डिजिटलाइज गर्न सकिन्छ अथवा डिजिटल्ली आउने भए त झन् डिजिटल्ली भइहाल्यो, यसमा त झन् कुनै समस्या हुने कुरै भएन।
पर्यटक तथा विदेशी कामदारको हकमा कारोबार कसरी गर्न सकिन्छ?
यो महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। पर्यटक र विदेशी कामदारको हकमा भनेको चाहिँ के हुने हुन्छ भने अहिले त नेपालमा एक महिनाको भिसा लगाउने आएर 5औं 10औं 20औं वर्ष बसिदिए पनि नेपाल सरकारले खोजी पनि छैन, केही पनि छैन। अवैध कारोबार गर्ने तिनै छन्, हतियारको कारोबार गर्ने तिनै छन्, र त्यसपछि मतलब जाली नोटको कारोबार गर्ने तिनै छन्। र नेपालमा विदेशी पर्यटक अथवा विदेशी नागरिक यदि नेपालमा आउँछ भने ऊ के कामको लागि आउँछ र कति समयको लागि आउँछ, त्यो अध्यागमन विभाग जहाँ पनि अथवा ल्यान्डमा छ, ल्यान्ड वेबाट आउँछ अथवा चाहिँ एयरवेजबाट आउँछ, कहाँबाट आउँछ, त्यहाँनिर उसले आफ्नो अब देशभरि डिजिटल मुद्रा मात्रै चल्ने, फिजिकल मुद्रा नचल्ने भएपछि उसले किनमेलको लागि ऊ त त्यो अध्यागमनमा जानै पर्ने हुन्छ। किनभने त्यतिकै गएर त उसलाई पानी किनेर खाने पनि उसँग फिजिकल मुद्रा त हुँदैन। अब त्यसलाई डिजिटलाइज गर्ने भइसकेपछि अध्यागमनमा गएर आफ्नो अस्थायी एउटा टेम्पोररी एकाउन्ट अथवा अस्थायी एकाउन्ट बनाउँछ, कति दिनको लागि हो, किन आएको हो, त्यो विवरण खुलाएर एउटा एकाउन्ट बनाउँछ। त्यतिन्जेलसम्म उसले देशभरि जहाँ पनि उसको एकाउन्टबाट ट्रान्ज्याक्सन गर्न पाउँछ। जुन पैसा उसले अध्यागमन विभागमा बुझाएको हुन्छ अथवा त्यहाँबाट आइडी बनाउँदा उसले त्यो एकाउन्ट बनाउँदा त्यहाँ डिपोजिट गरेको हुन्छ र अन्त्यमा ऊ आफ्नो देश, हाम्रो देशबाट एक्जिट भएर उसको आफ्नो देशमा जाने खेरमा जति पनि पैसा उसकोमा बचत छ त्यो चाहिँ हामीले जुन विदेशी मुद्रालाई विदेशी विनिमयको माध्यम बनाएको छ त्यो करेन्सीमा उसले लिएर जान्छ। त्यो भइसकेपछि उसले र त्यो सिस्टममा के के हुनपर्छ भने उसले कति समयको लागि नेपाल बस्छु भनेको छ अथवा हाम्रो देशमा कति समय ऊ बस्न आएको छ, त्यो पछाडि एकाउन्ट अटोमेटिकल्ली डिएक्टिभ हुने बनाइदिएपछि उसले मिति गुज्रेको भोलिपल्टदेखि त पानी किन्ने पैसा पनि हुँदैन, उसँग पानी किन्ने माध्यम पनि हुँदैन, किन फिजिकल मुद्रा आउँदैन, डिजिटल्ली एकाउन्ट डिएक्टिभ छ भनेपछि उसले यहाँ इलिगल बसोबास गर्ने भन्ने सम्भावना पनि रहँदैन। र अर्को रह्यो विदेशी कामदारको हकमा पनि कुरो, यस्तै यही नै हुन्छ। उनीहरू कति समयको लागि आएका हुन्, कति समयको भिसा लिएर आएका छन्, त्यति पिरियडसम्म उनीहरूको एकाउन्ट एक्टिभ हुन्छ। एकाउन्ट एक्टिभ भए उनीहरूको सब कारोबारहरू, आर्थिक कारोबारहरू जे हुन्छ, दैनिक कारोबारहरू हुन्छ। जब उनीहरूको मिति गुज्रेपछि अटोमेटिकल्ली एकाउन्ट डिएक्टिभ हुने भएपछि उनीहरूले कि त अद्यावधिक गराउनु पर्यो, त्यो कानुन अनुसार आइ नै हाल्ने भयो। अब अद्यावधिक गराउँदैन भने उनीहरूले त्यो यो त सिस्टमबाट आउट हुने बित्तिकै उनीहरूले यहाँ त एक्जिस्ट गर्ने मतलब उपाय पनि हुँदैन। र अनि अर्को यसमा सबैभन्दा ठुलो फाइदा के हुन्छ भने अहिले चान्चुन 5 खर्बको हाराहारीमा भनेको छ। एकिन डाटा त छैन त्यो, किनभने रेकर्डमा पनि हुँदैन। मान्छेहरू इन्डियन जस्तो भारतीय कामदार नेपालमा आएर अथवा भारतीय व्यक्तिहरू नेपालमा आएर आम्दानी गर्ने विभिन्न, किनभने यिनीहरू चाहिँ यो अनअथोराइज च्यानलबाट आउने हुनाले उनीहरूको जस्तो अब भारतको छैटौँ रेमिटेन्स रिटर्न छैटौँ ठुलो राष्ट्र बनेको छ नेपाल। यहाँबाट यति ठुलो मात्रामा उनीहरूले काम गरेर पैसा लान्छन्, न कर तिरेका हुन्छन् न केही हुन्छन्। उनीहरू पनि नेपाल किन आउने हो त, नेपाल किन आउने हो, कति समयको आउने लागि आउने हो, त्यो अनुसार उनीहरूले आफ्नो एउटा व्यक्तिगत एकाउन्ट बनाउँछन्। त्यो एकाउन्ट यहाँनिर आएर त्यही अनुसार कारोबार गर्छन्। कारोबार वैध अवैध भन्ने कुराहरू ट्र्याकिङ भइहाल्ने भयो। उनीहरूले आएर जुन कारोबार गर्छन्, जुन काम गर्छन्, त्यो समय पछाडि एकाउन्ट उनीहरूको त पर्मानेन्ट एकाउन्ट बन्दैन, किनभने सतर नेसनल कार्डहरू हुँदैन, उनीहरूको टेनर पिरियडभरको एकाउन्ट हुन्छ। त्यो पछाडि एकाउन्ट लक हुने भएपछि उनीहरूले त्यो समयसम्म के अद्यावधिक गर्नुपर्छ नेपालको कानुन अनुसार, होइन भने देश छोडेर जानुपर्ने हुन्छ। त्यो भएपछि उनीहरू यहाँ आएर काम नगरून् भन्ने कुरा होइन, तर जति पनि काम गर्छन् आर्थिक जुन हाम्रो नेपालको कानुन जुन अनुसारको करहरू तिरेर एउटा कानुनी दायरामा आएर काम गरौँ भन्ने हुन्। त्यो चाहिँ विदेशी कामदार हुन्, पर्यटक हुन्, नेपालमा अनअथोराइज बसोबास गरेर अवैध कारोबार गर्ने सम्पूर्ण च्यानलहरू बन्द हुन्छ। यो च्यानलहरू बन्द हुनु भनेको पनि भ्रष्टाचारको ठुलो पाटो बन्द हुनु हो, किनभने यस्तै कारोबार यस्तै च्यानलहरूमा चाहिँ हाम्रो धेरैजसो त राजनीतिक नेतृत्वहरू पनि जोडिदिने अथवा चाहिँ कर्मचारीहरू कतिपय ठाउँमा पुलिसको सेटिङमा सुनहरू तस्करी हुने अथवा यस्ता धेरै छन्। अब यसका यी वस्तुगत विषयहरूभन्दा पनि नीतिगत रूपमा यस्ता धेरै भ्रष्टाचारहरू छन् जुन चाहिँ हाम्रो डिजिटल यदि मुद्रालाई डिजिटलाइज गर्ने हो भने, करेन्सीलाई डिजिटलाइज गर्ने हो भने धेरै मात्रामा नियन्त्रण भएर जान्छ।
त्यसपछि भनेको हामीले यसले कर प्रणालीमा के असर पार्ला?
कर प्रणालीमा त जुन पनि अहिले कर प्रणालीमा नआएका कारोबारहरू छन् यिनीहरू सबैलाई कर प्रणालीमा ल्याउने हुन्छ। त्यो भएपछि राज्यलाई कर प्रणालीमा त अहिले जति पनि संयन्त्र अथवा जति खर्चहरू भइरहेछ, जति पनि संयन्त्र प्रयोग गरेर कर उठाउनु पर्ने राज्यको एउटा सिस्टम छ, त्यसलाई धेरै नै सजिलो हुन्छ। किनभने मानिलिनुहोस् मैले कति कर तिर्नुपर्छ त भन्ने कुरा मेरो एकाउन्ट जुन एउटा करेन्सी एकाउन्ट हुन्छ, त्यो एकाउन्ट राखेपछि मेरो सबै आय व्ययको डिटेल आउने हुन्छ। मैले कति राज्यलाई कर तिर्नुपर्छ अटोमेटिकल्ली क्यालकुलेट भइ नै रहेको हुन्छ। भनेपछि तपाईँले यसमा सोच्नुहोस् कि कर प्रणालीमा योभन्दा सजिलो अरू प्रणाली नै हुँदैन।
यसले कर उठाउनमा धेरै ठुलो सहयोग गर्छ।
कर उठाउनुमा त सहयोग मात्रै होइन, मतलब कुनै हो एकदमै।
त्यो भनेको देश समृद्धिमा जानको लागि एउटा ठुलो
किनभने
कोसेढुङ्गा साबित हुने भयो।
राज्यले कुनै पनि आर्थिक कारोबारलाई करको दायरामा ल्याउँछ र त्यो करलाई सही सदुपयोग गर्छ भने राज्यको समृद्धि नै त्यहीँबाट सुरु हुने त हो नि।
एकदमै। अब यसले यस्तो कुरा गरिरहँदाखेरि अब प्राविधिक ज्ञान नभएका तथा प्रविधिको पहुँच नभएका दूर दराजमा बसोबास गर्नेहरूको लागि चाहिँ
हो, यहाँनिर एउटा समस्या छ। सबै कुराहरूको फाइदाको साथसाथै सानोतिनो बेफाइदाहरू त साथै आइ नै रहने हुन्छन्। यसमा के हुन्छ भनेदेखि अब प्रविधिमा अलिकति अब प्रविधि त अहिले त धेरै माथि गएको पनि छ। अर्को कुरो केही सुधार त गर्नुपर्छ। अहिले सम्झिनुहोस्, यो फिजिकल करेन्सी अथवा हामी जुन मुद्रा छाप्छौँ वार्षिक सरदर 3 अर्ब रुपियाँ नोट छपाईमा अहिले राज्यले खर्च गरिरहेको छ। यही खर्च एउटा प्रणाली डेभलप गर्नलाई 10 देखि 50 करोड एउटा मतलब करेन्सी हाम्रो जुन प्रणाली डेभलप गर्न चाहिँ एउटा प्राविधिक प्रणाली डेभलप गर्न खर्च हुन्छ। र अरू बाँकी रह्यो त्यो पनि one time purchase, one time cost हो त्यो भनेको। र अरू बाँकी रह्यो वार्षिक 3 अर्बको बराबरको प्लान गरेर चाहिँ एजुकेट गर्ने हो भने अथवा चाहिँ ट्रेनिङ गर्ने हो भने यो त्यति ठुलो असम्भव पनि छैन। किनभने यो अहिले इन्टरनेट नभएर मोबाइलहरूबाट मोबाइल चाहिँ डिरेक्सन मोबाइलबाट निर्देशन दिएर पनि ट्रान्सफर हुने सिस्टमहरू डेभलप गर्नुपर्छ र यी कुराहरू चाहिँ सिकाइनुपर्छ। यसमा अब निरक्षरको कुरा आउँछन्, प्रविधिको पहुँच त अलमोस्ट पुगेकै छ अथवा त्यसको लागि पनि पहल गर्नुपर्छ। किन भनेपछि कुनै पनि कुराको सुरुवात गर्नलाई केही च्यालेन्जेस हुन्छ, च्यालेन्ज त फेस गर्नै पर्छ। र अर्को के पनि हो भने हामी सिस्टम परिवर्तन अथवा राज्यको सुशासन सुव्यवस्थाको लागि कति वर्षौँ त लड्यौँ, पुस्तौँ त लड्यौँ भने एक न एक पुस्ताले केही न केही कम्प्रोमाइज गर्नै पर्छ। अब जस्तो अहिले अब अलिकति प्रविधिमा ब्याकवार्ड हुनुहुन्छ जो अथवा चाहिँ अलिकति निरक्षर हुनुहुन्छ, उहाँहरूलाई केही असहज भए पनि राज्यले अब भोलन्टियरहरू राखेर हुन्छ अथवा चाहिँ कुनै प्रणाली डेभलप गरेर उहाँहरूलाई एसिस्ट गर्नुपर्छ। त्यो कुराहरूमा उहाँहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ। एक जेनेरेसन हामीले यसरी एक पुस्ता यसरी दुःख गरिदिने हो भने अर्को पुस्तादेखि तपाईँ हामीले जस्तो एउटा शासन नभएको देशमा आसन नभएको मानिस जस्तो भएर बस्नुपर्ने अवस्था हुँदैन।
मान्छे यसमा राज्यको धनराशिको पनि ठुलो बचत हुने देखियो होइन।
राज्यको धनराशिमा त बचत हुने अभियसली हुन्छ नै। अब किनभने पुराना नोट व्यवस्थापन भन्यो अथवा चाहिँ अहिले त मतलब यो सेक्युरिटी प्रिन्टिङ प्रेसहरू यताउता 70 करोडको त त्यहाँनिर मतलब ठेक्काको कुराहरू के मतलब घुसकै कुराहरू भइरहेको थियो। 26 अर्ब 28 अर्ब कति 28 अर्ब समथिङ कति त खर्च गर्ने भनेर प्रेसको कुराहरू नै गरिराखिएको थियो। तर हामीले अब त्यो प्रेस भन्दा नि 28 अर्बको ठाउँमा 2 अर्ब 3 अर्ब कति लाग्छ प्रणाली डेभलप गरेर first second third fifth sixth कति लेयरको चाहिँ सेक्युरिटी जस्तो साइबर सेक्युरिटी अपनाउँदा सुरक्षित हुन्छ, त्यो अपनाएर एउटा सेक्योर सिस्टम डेभलप गरेर मुद्रालाई चाहिँ यो भौतिक मुद्रालाई चाहिँ डिजिटलाइज गर्यो भने भ्रष्टाचारदेखि लिएर सबै कुराहरूको नियन्त्रण हुन्छ। किनकि अन्तत भ्रष्टाचारको अन्त्य भनेको आर्थिक लेनदेनमा गएर टुङ्गिने हो। आर्थिक लेनदेनकै कुराहरू चाहिँ ट्र्याकिङमा मतलब एउटा चाहिँ ट्र्याकिङ सिस्टममा आइसकेपछि अथवा फलो गर्ने सिस्टममा आइसकेपछि यो भ्रष्टाचार अभियसली नियन्त्रण हुन्छ।
यहाँलाई अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद र सबै युवाले एकचोटि मनन गरौँ, सबै युवाले यो विषयमा सोचौँ, किनभने भ्रष्टाचारले गर्दाखेरि हरेक ठाउँमा भ्रष्टाचारले गर्दाखेरि हामीले सोचे अनुसारको समृद्धि पाउन सकेका छैनौँ। भ्रष्टाचार अन्त्यमा यो कोसेढुङ्गा साबित हुन सक्छ। यसमा बुझौँ र कुनै जिज्ञासा भए त्यो जिज्ञासा राखौँ पनि होइन। त्यसमा कुनै पनि व्यवधानहरू छन् भने कसरी समाधान गर्न सकिन्छ विचार पनि राखौँ, बहस गरौँ। तपाईँ हामीले कुनै पनि नयाँ नयाँ विषयहरूलाई सार्थक ढङ्गबाट बहस गरेर निष्कर्षमा निकालौँ। धन्यवाद।
हस्, धन्यवाद।